नमस्कार। सदा जस्तै म अनलाइनमा आएको छु। म विश्वराज अर्याल। वास्तवमा मानव जीवनमा जब हामी यस धरतीमा जन्मन्छौँ, हामी समुदायसँग जोडिएका हुन्छौँ। हामीसँग के चिज रहनुपर्छ भन्दा सबैभन्दा ठुलो कुरो स्किल हो। स्किलमा भाषा पनि स्किलमा पर्छ, आफ्नो क्षमता पनि स्किलमा पर्छ। हामीसँग भएको सिपलाई सही सदुपयोग गर्न सक्ने क्षमता भनेको कम्युनिकेसन नै सबैभन्दा सर्वश्रेष्ठ हो। त्यो भएको हुनाले तपाईँसँग भएको क्षमता तपाईँले व्यक्त गर्दाखेरिमा दोस्रो व्यक्तिले बुझ्ने भएन भने तपाईँको सिपको अर्थपूर्ण अवस्था नरहन सक्छ। त्यसैले सबैभन्दा पहिला हामीले बालबालिकाहरूलाई भाषामा पोख्त गराउनुपर्छ, भाषामा अभिव्यक्ति गर्न सिकाउनुपर्छ। भाषाको प्रयोगबाट मात्रै हामीले जब हामी युरोपमा जाने गर्छौँ, युरोपमा जाँदाखेरिमा कटौरा जस्ता देशका हरेकका आफ्ना भाषाहरू छन्, त्यही भाषा सिक्नुपर्ने हुन्छ, सेकेन्डरी ल्याङ्ग्वेज सिक्नुपर्ने हुन्छ। जब हामी भाषा सिक्छौँ र त्यहाँको कम्युनिटीसँग, त्यहाँको समुदायसँग हामी राम्रोसँग इन्टरेक्सन गर्न सक्छौँ। हामी डेनमार्कमा छौँ भने एकजना डेनिसले हामीलाई नमस्ते भन्दाखेरि हामीलाई कति फिलिङ आउँछ, कस्तो फिलिङ आउँछ। त्यसरी नै एकजना विदेशीले त्यो कुरालाई कपी गर्न सक्छ भने हामी नेपालीले किन गर्न सक्दैनौँ? जस्तो बेल्जियमको सवालमा त्यो नेदरल्यान्ड्स ल्याङ्ग्वेज र फ्रेन्च ल्याङ्ग्वेजको सवाल छ। जब हामीले त्यहाँको स्थानीय भाषालाई राम्रोसँग प्रयोग गर्न सकियो भने मात्रै हाम्रो स्किल गर्न सक्छौँ। तपाईँले एउटा सामान उत्पादन गर्नुभएको छ, मार्केटमा जानु पर्यो, त्यसलाई सेल गर्नु पर्यो। अब तपाईँ के गर्ने त नि? तपाईँले पहिला दोस्रो व्यक्तिको भावना बुझ्नको लागि तपाईँले ल्याङ्ग्वेजमा, कम्युनिकेसनमा स्किल हुनु पर्यो। त्यसैले जब पहिलो प्राथमिकता भाषा हो, दोस्रो हाम्रो त्यसकोमासँग जोडिएको स्किल हो। त्यस कारणले हामीले एकैचोटि पैसा कमाउँछौँ भन्नुभन्दा पहिला हामी सिप सिकौँ, भाषा सिकौँ। किनभने बेल्जियममा पनि पहिला सुरुमा भाषा सिबिओमा गएर भाषा सिक्नुपर्ने हुन्छ। तपाईँको 2.1, 3.1 हुँदै नर्मली 2.4 लेभलको भाषा सिकिसकेपछि त्यहाँको इलिजिबिलिटी जुनसुकै प्रोफेसनमा जानलाई पनि त्यसले बाटो दिन्छ। मैले पनि नेदरल्यान्ड्स ल्याङ्ग्वेजको 3.1 लेभल पास गरेको हो। त्यो अहिले पनि मलाई डच ल्याङ्ग्वेज लेख्न त अलिकति कम भयो होला, तर बोल्नको लागि मलाई त्यति धेरै कम भयो जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले सबैभन्दा पहिला भाषा सिकौँ। भाषा सिकिसकेपछि अरू कुराहरू बिस्तारै आउने गर्छन्। त्यस कारणले तपाईँसँग भाषाको ज्ञान छ भने आफ्नो अभिव्यक्ति दिन सकिन्छ। अभिव्यक्ति दिन सकेपछि मानिसमा नजिक बन्न सकिन्छ। त्यसैले सबैले भाषा सिक्ने प्रयास गरौँ। जहाँको लागि जुन भाषा आवश्यकता पर्दछ त्यही भाषा सिक्ने प्रयास गरौँ भन्ने मेरो आफ्नो चाहना हो। प्रकृति, प्रविधि र संस्कृतिको भरपुर प्रयोग गर्दै आफ्नो व्यक्तित्व विकास गरौँ भन्ने पनि मेरो आफ्नो विचार हो। हवस् त, नमस्कार।